नमस्ते सम्पूर्णमा। आज पनि हामी क्लास 10 को थ्योरमहरू लिएर आएका छौँ। थ्योरमहरू हामीले लगभग गरिसक्यौँ। अब थ्योरम रिलेटेड प्रब्लमहरू यो अनसिन सिन आउँछ, यो सोधिसकेको क्वेसनहरू म गराइरहेको छु। मानौ गिभन के छ त्यो हेरौँ, ध्यान दिउँ पहिला। गिभनमा एबिसिडी is a palm छ। हामीलाई यसमा एबिसिडी मात्रै पाम दिएको छ अनि हामीलाई प्रुभ गर्नु पर्यो एपिक्यू र पिडिसी भनेर प्रुभ गर्नु पर्यो। अब यो फिगर दिएकै हुन्छ। अब त्यहाँ हामीले स्टेटमेन्ट रिजन लेख्नु पर्यो। रिजन के को कारणले आएको भनेर लेख्नुपर्छ सधैँ स्टेटमेन्ट रिजन। यो यति हामीलाई थाहा छ। कन्स्ट्रक्सन केही गर्नु परेन, कन्स्ट्रक्सन नलेख्ने। अब मेन कुरा हामीले बुझ्नु पऱ्यो है, जस्तै ट्रायङ्गल एबिक्यू भनेको 1/2 एबिसिडी कसरी आयो भनेर त्यो बुझ्नु पऱ्यो। ल एबिक्यू म बनाउँछु, ए यो भयो, त्यसपछि ल यो भयो। अर्को म रातोले बनाउँछु, पाम छ, रातोले पाम भनेको यो छ, यो छ, यो छ। हेर्नु, standing on the same base भनेको एबी बेस भयो, standing on the same base and between the same parallel line। हेर्नु, यही प्यारलल लाइनमा र यही बेसमा एबी बेस छ अनि यही बेसमा एउटा ट्रायङ्गल र एउटा पाम स्ट्यान्ड गरेको छ भनेपछि मैले पढेँ भनेको छु तिनवटा थ्योरम इम्पोर्टेन्ट छ भनेर भन्नाले युज भइरहेको हुन्छ। Standing on the same base and between the same parallel लाइनमा यदि दुइटै पाम छ भने हेर्नु दुइटै पामको एरिया बराबर हुन्छ, केही गर्नु परेन। दुइटै ट्रायङ्गल छ भने दुइटै ट्रायङ्गलको एरिया पनि बराबर हुन्छ। तर एउटा यस्तो पाम छ एउटा ट्रायङ्गल छ भने के हुन्छ यो, अनि पामको आधी भनेको 1/2 ABCD, area of triangle भनेको पामको आधी हुन्छ भनेको है। यता माथि एरिया अफ ट्रायङ्गल भनेको पामको आधी हुन्छ भनेर भनेको। यो reason standing on the same base and between the same parallel line हुँदाखेरि एरिया अफ ट्रायङ्गल र एरिया अफ पामको रिलेसन यही हो, हामीले थ्योरम गरिसकेको छौँ। अब 2 नम्बरमा हेरौँ। 2 नम्बरमा पनि के छ भन्दाखेरि पहिला म यो मेटाइदिन्छु। 2 नम्बरमा हेर्नु त एरिया अफ त्यहाँ जे भनेको छ त्यो लोकेट गरौँ। के भनेको छ भन्दाखेरि बिपिसी, ल हेरौँ, बिपिसी, ल हेर्नु है, बेस भनेको बिसी है, बेस भनेको बिसी छ अनि यो एडी छ नि, एडी लाइन भनेको standing on the same base and between the same parallel line। अब अर्को हेर्नु त, जस्तो यो र यो यहाँ हेर्नु, यो पनि पाम भएको हो किन भन्नु त अघिको जस्तो। र यहाँ हेर्नु, यसलाई बेस मान्ने हो भने standing on the same base and यो पनि यो छ कि छैन, यो भनेपछि हामीले यो रिजन लेख्न पाएँ। Standing on the same base and between the same parallel line छ भने एरिया अफ ट्रायङ्गल भनेको पामको आधी हुन्छ भनेर यो स्टेटमेन्टले भन्छ। त्यहाँनिर थ्योरमहरू, यो थ्योरमले स्टेटमेन्ट जे गरेको छ त्यो लेखिदिनु है। अब अर्को कुरा, अब हाम्रो मेन चाहिँ अब चाहिँ अलिकति बुझ्नु छ, अरू त सबैहरूले त बुझ्नुहुन्छ यो नभनेको भए पनि, तर कसैले सुरुबाट पढेको छ भने पनि मैले बुझ्ने हिसाबले भनेको छु। अब 3 नम्बर हेरौँ, हामीलाई के छ 3 नम्बरमा चाहिँ बुझ्नै पर्छ अलिकति। एपी 3 नम्बरमा के छ, एपी एपी एबिपी छ। ल यहाँ हेरौँ, एबिपी यति र है, यति र अनि त्यसपछि सिडिपी, सिडिपी यति र यति जोड्दा पनि एबिसिडीको आधी हुन्छ। यो चाहिँ बुझ्नु पऱ्यो कसरी हुन्छ भन्दाखेरि सुरुमा हेर्नु ल, मानौ यो पाम भयो है, यो पाम भयो, यतिको एरिया हामीलाई थाहा छ है। यतिको एरिया भनेको यहाँ हेर्नु त बिपिसी भनेको माथि बिपिसी भनेको आधी छ भनेको छ, आधी आइसक्यो, आधी आइसक्यो भनेपछि अब पामलाई दुईवटा यति, जस्तै यो पाम भयो, यदि मैले यो डायगोनलले छुट्याएँ भने यो र यो आधी आधी हुन्छ भनेको छ, हो कि होइन? एउटा आधी आइसकेपछि अब आधी आउन त बाँकी छ नि, एउटा आधी आइसक्यो, पामको आधी टुक्रा आइसक्यो, आधी टुक्रा र आधी टुक्रा मिलेर पाम पुरै बन्छ भनेर बुझौँ। भनेपछि यहाँनिर यो बिपिसी भनेको यति आधी टुक्रा आइसक्यो, अब यो र यो जोड्दा आधी टुक्राभन्दा त बढी हुनै सक्दैन, किनभने ठ्याक्कै आधी त भइसक्यो नि, आधी आधी जोडेपछि पाम हुन्छ है यसमा। अनि जस्तो अब यो र यो जोडेपछि चाहिँ अब आधी हुन्छ, अनि आधी र आधी जोड्दा यो होल पाम भयो भन्न खोजेको। जस्तो यो आइसक्यो आधी, अनि यो र यो जोड्दाखेरि, यो र यो जोड्दाखेरि आधी हुन्छ भनेर भनेको, यो पनि होल पार्ट एक्जाम भयो, यो र यो जोड्दा जोड्ने बित्तिकै होल पार्ट एक्जाम भयो है। बुझ्नुभयो नि कसरी आएको भनेर। अब अनि अर्को हेरौँ, अर्को के छ, अब हामीले यो 3 नम्बरको पनि बुझ्यौँ। अब 4 नम्बरमा हेरौँ, ए 4 नम्बरमा के भनेको छ त्यहाँ पढौँ पहिला। एबिक्यू, एबिक्यू यहाँ हेरौँ, एकदम भेन्डा एकदम बुझ्नुपर्छ है फिगर। एबिक्यू छ, एबिक्यू यो भयो। एबिक्यू भनेको चाहिँ के हुन्छ भन्दाखेरि हेर्नु, यहाँ हेर्नु न, यो प्लस यो प्लस त हो नि एबिक्यू। हेर्नु त, एबिक्यू भनेको एबिपी, एबिपी, यो एबिपी यति आयो, अनि अर्को सिडिपी, सिडिपी, सिडिपी यो छ हेर्नु, यसमा यो रहेछ है। अब कसरी यो रहेछ भन्दाखेरि अब हेर्नु है, 1 र 2बाट हेर्नु ल। एबिक्यू भनेको यहाँ राम्रोसँग ध्यान दिनु तपाईँ है, यो बुझ्नै पर्छ, यो यसमा नजाउँ पहिला। यहाँ हेर्नु त 1 र 2मा के भनेको छ भन्दाखेरि हामीलाई एबिक्यू भनेको के भनेर लेखेको छौँ, triangle ABP plus triangle CDP कसरी आयो भनेर बुझौँ। ल हेर्नु, जस्तै वानमा के को छ? एबिपी भनेको 1/2 एबिसिडी छ। अनि फेरि 1/2 एबिसिडीको ठाउँमा ल यो र यो बराबर छ भने वान र थ्री पनि बराबर गर्न सकिन्छ कि सकिँदैन? ल भन्नु त। हेर्नु न, यो यति र यति बराबर छ। हेर्नु, 1/2 एबिसिडी बराबर छ, 1/2 एबिसिडी भन्छ। राइट राइट बराबर छ भने लेफ्ट लेफ्ट पनि बराबर हुन्छ है, हुन्छ, यो थाहा छ नि। भनेपछि यही कारणले गर्दा फ्रम वान एन्ड थ्रीबाट आयो भनेर भयो। भनेपछि यो बुझ्नुभयो। अब अर्को हेरौँ जस्तो, अनि त्यसपछि एबिपी प्लस एबिपी, अहिले मैले भनेको एबिपी प्लस एपिक्यू, यो र यो जोड्दा त होल आइहाल्यो नि। यहाँ हेर्नु नि, यति आदि र यति यति र अनि फेरि यति जोड्दाखेरि, दुई टुक्रा जोड्दा यो होल एबिक्यू त आयो नि। अनि यो एबिक्यू भनेको फेरि यो लेख्न पायो। भनेपछि अब अनि एबिपी प्लस यो त अलरेडी छँदैछ। भनेपछि अब अनि एपिक्यू भयो। यो र यो जोड्दा के आयो? एपिक्यू आयो, एपिक्यू आयो। म यहाँ राम्रोसँग हेर्नु है, जस्तो यो बुझ्नुपर्छ, यहाँनिर एकदम फिगरमा बुझ्नुपर्छ है, अनि इक्जाममा गर्न सजिलो हुन्छ हामीलाई। मैले यो स्टेपसम्म बुझाइसकेँ। वान स्टेप पनि बुझ्यो, वान स्टेप हामी बुझ्यौँ, वान स्टेप खोइ भएन, वान स्टेप नि भयो, यो पनि भयो, होल पार्ट एक्जाम नि भयो, वान र थ्री भयो। अब यहाँ बुझ्नुपर्छ। यहाँ अब एबिक्यू छ, हेर्नु न, एबिक्यू भनेको मैले यो यसमा एबिपी प्लस एपिक्यू यही जोइन गरेको छु। यसको ठाउँमा यो यसलाई टुक्राएर लेखेको छ। भनेपछि अब हेर्नु, अनि एबिपी प्लस सिडिपी जस्ताको त्यस्तै छ, यो मतलब भएन। अनि अब हेरौँ, फाइभ नम्बरमा हेरौँ त। फाइभ नम्बरमा एपिक्यू, जस्तो एपिक्यू, यो एपिक्यू छ नि, यसलाई यहाँ लेखेको छ। अनि पी, अनि त्यसपछि पिडिसी, यसलाई यहाँ लेखेको छ, यसलाई यहाँ लेखेको छ, यसलाई यहाँ लेखेको छ। बाँकी बस्यो यो एबिपी र एबिपी त क्यान्सल भयो, यो र यो त सेम छ, क्यान्सल भयो भनेपछि बाँकी।